हामी सेट 10 लिएर आएका छौँ। सेट 10मा हेरौँ क्वेसन के छ। लेफ्ट ह्यान्ड साइडमा हामीलाई cos 2 theta by 1 minus sine 2 theta दिएको छ। हामीलाई राइट ह्यान्ड साइडमा 1 plus tan theta by 1 minus tan theta दिएको छ। भनेपछि यता मल्टिपलमा दिएको छ, उता मल्टिपलमा छैन भनेपछि यसलाई फर्मुलामा खोलेर हुन्छ कि जसरी हामीले गर्नु पऱ्यो। अब हेरौँ, अब लेफ्ट ह्यान्ड साइडमा कस टु थिटाको फर्मुला के हुन्छ हेर्नु है त। Cos square theta minus sine square theta भनेको कस टु थिटा हो। त्यो त नर्मल फर्मुला, बेस फर्मुला हो, यो त पढेको छ। अनि त्यसपछि अब हेर्नु त, अनि त्यसपछि हेर्नु त, वानलाई मैले cos square theta plus sine square theta लेख्न पाउँछु नि, किनभने sine square theta plus cos square theta भनेको वान हो। माइनस, अब त्यसपछि यसलाई साइन टु थिटै लेख्नु अहिले। अब हेर्नु, अब a square minus b square भनेको cos theta plus sine theta, त्यसपछि फेरि cos theta minus sine theta हो। अब यो गरिसकेपछि तल हेर्नु त, हामीलाई ए स्क्वायर, अब जस्तै मैले सुरुमा cos square theta minus sine two थिटालाई मैले यहाँनिर two sine theta dot cos theta plus sine square theta लेख्न पाउँछु नि, किनभने साइन टु थिटालाई मैले बिचमा एरेन्ज गरेको। अब पहिला कस थिटा माथिको जस्ताको त्यस्तै लेख्नु है, यो त एकदम सजिलो छ, केही गर्नै पर्दैन। Cos theta minus sine theta छ, यसलाई जस्ताको त्यस्तै लेख्ने। अब यहाँ हेर्नु, a square minus two ab plus b square भनेको ए माइनस बीको होल स्क्वायर। यहाँ हेर्नु, अब त्यसपछि हेर्नु त के गर्ने भन्दाखेरि यो र यो काट्यो, बाँकी बस्यो cos theta plus sine theta by cos theta minus sine theta बाँकी बस्यो। यति त बाँकी बस्यो है। अब त्यसपछि के गर्नु पऱ्यो भन्दाखेरि हेर्नु, कसले डिभाइडिङ गर्ने के, cos theta by cos theta plus sine theta by cos theta। माथिपट्टि कसले डिभाइड गर्ने हो भने तल पनि कसले नै डिभाइड गर्नु पऱ्यो भन्न खोजेको है मैले। तल पनि कसले डिभाइड गर्नु पऱ्यो। Cos theta by cos theta minus sine theta by cos थिटाले divide गर्नु पऱ्यो। अब हेर्नु त, कस कस काट्यो, one plus sine by cos भनेको के हो? साइन बाई कस भनेको टेन थिटा हो। सजिलोसँग आयो क्या होइन, धेरै दुःखै गर्नु परेन। One minus sine by cos भनेको टेन थिटा हो। हामीलाई यही चाहिएको थियो। Right hand side के भयो? प्रुभड भयो है। हेर्नु, सबैभन्दा सजिलो त टेनको छ, केही पनि छैन। फर्मुलामा खोलिदिएको, अनि फर्मुलामा खोलिदिएपछि तल पनि ठ्याक्कै फर्मुलामा बस्छ। माथि a square minus b square भनेको a plus b minus b, तल a square minus two b plus b square भनेको त्यो भनेको a minus b whole square formula हो। त्यो स्क्वायर यहाँ दुईवटा छ, एउटा काट्यो, बाँकी बस्यो यति। अब कस थिटा कस थिटा डिभाइड गरेको दुइटै साइडमा, माथि पनि तल पनि डिभाइड गरेको। त्यो गरेपछि कस थिटा कस थिटा काट्यो, वान बाँकी बस्यो, साइन बाई कस भनेको ट्यान हो। यसरी गर्दा प्रुभ भयो। अब हामी अरू क्वेसन लिएर।